दलालहरू, यो गणतन्त्रवादीका नेताहरू प्रचण्ड, सेरे, ओली, तपाईहरू के हेरेर बस्नुभएको? आउनुहोस्, यो दलालहरूलाई नेपालबाट बिदा गरौँ।
झडप गर्ने तागत छ हामीसँग, धेरै छ। जनताको लाखौं लाखको तागत करोडौं सडकमा निस्किन बाँकी नै छ।
अब हाम्रो प्रतीक्षाको घडी करिब करिब अन्तिम अन्तिम हुन लागिसकेको छ। यो दलालहरू, यो गणतन्त्रवादीका नेताहरू प्रचण्ड, सेरे, ओली, यी दलालहरूले हाम्रो यो नारानीति राजदरबारमा राजालाई निकालेर तपाईँ हामी जनता सारालाई भोको प्यासो एक हिसाबले भन्ने हो भने हामीलाई शरणार्थी बनाइसके। हाम्रो नेपालीहरूले धेरै दुःख पाएको छन् साथीहरू। हामी थोरै मात्रै युवाहरू जति सबै विदेशमा छन्, घर चलाउनको लागि, स्वास्नी छोराछोरी पाल्नको लागि विदेश लागिरहेका छन्। यो दुई चारजना दलालहरूले तपाईँहरूको मन मस्तिष्क फुटेर राजालाई दरबारबाट निकालेर यो गडाहरूले राज्य गरिरहेका छन्। म विशेष गरेर यो काठमाडौँ उपत्यकावासी नेवार दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, तपाईँहरू के हेरेर बस्नुभएको? आउनुहोस्, यो दलालहरूलाई नेपालबाट बिदा गरौँ। यिनीहरूलाई सधैँको लागि सात टाढा खटाऊ। यिनीहरूलाई फेरि लगेर गोल के भन्छ त्यो गोल, जेलको गोल, गोल घरमा लगेर खानु भन्दै, कालो कोठरीमा लगेर खानु भन्दै बिदा हुन्छु। जय देश, जय नरेश।
झडप गर्ने तागत छ हामीसँग, धेरै छ। अहिले खोज्न सक्छौँ श्रीपेश, तर केही समय राजा पनि शान्तिप्रेमी। अब अस्ति सरकारको स्वागत हुँदा दसौँ लाख मान्छे आए, त्यो दसौँ लाख मान्छे राष्ट्रपति भवन छिरेर नारायणी आएर त्यही दिन गणतन्त्रको अन्त्य हुन्थ्यो। राजाले यिनीहरूको म्याद थपिदिया हो, म्याद थपिदिया हो। ए अपराधीहरू, सच्याहरू, तिमी साँच्ची भ्रष्टाचार गरे आफ्नो कबुल गर भनेर राजाले म्याद थपिदिया हो, केही दिन समय थपिदिया हो। त्यस कारणले हाम्रो यो ऊर्जाशील राजावादी शक्तिलाई म सम्मान गर्न चाहन्छु। यो हाम्रो कार्यक्रम निरन्तर हुन्छ। एक दिनको आन्दोलनले राजा फर्किने होइन, जनताको लाखौं लाखको तागत करोडौं सडकमा निस्किन बाँकी नै छ। यो त सुरुवात मात्रै हो। राजाको स्वागत पछाडि भएको यो एउटा आन्दोलनको सुरुवात। राजाको पक्षमा त आन्दोलन भएकै छैन, गर्न बाँकी छ। त्यसैले आम जनसमुदायलाई म भन्न चाहन्छु, हामीले जसरी आज राजाको पक्षमा देशव्यापी रूपमा करोडौँ जनता उठ्न खोज्नु भएको छ, यही बेला हो। अब हामी चुप लगाएर सुतेर बस्दैनौँ। र प्रहरी त 70,000 छ, सुरक्षाकर्मी होला नि 1-1.5 लाख, तर हामीसँग त पचासौँ लाख जनता छन्। कतिलाई हान्ने लाठी, के गर्ने? लाठी छोड्न पर्यो, हतियार छोड्न पर्यो, नतमस्तक भएर हामीलाई साथ दिनुहोस्।